नमस्कार, म डाक्टर चेतना। के आलु खानै नहुने हो त? तपाई मोटो हुनुहुन्छ, वेट घटाउन खोजिराख्नु भएको छ, सुगरको बिरामी हो, सुगरको लेभल हाई छ, सुगर कन्ट्रोलमा छैन, के गर्ने त? यो भिडियो पुरै हेर्नुहोला। मैले हरेक भिडियोमा के भन्ने गर्छु, हामी खाना नजानेर रोगी छौँ है। आलुको मामला पनि यही हो। अब तपाईहरू आलु खाँदाखेरि के गर्नुहुन्छ? प्राय आलुलाई फ्रेन्च फ्राइसै बनाउनुहुन्छ, आलुलाई टन्नै तेलमा तार्नै पर्यो, आलुको चिप्सै चाहिन्छ। यस्तो गर्दाखेरि तपाई क्यालोरी बढी कन्ज्युम गरिराख्नु भएको छ, नत्र भने उसिनेको आलु 100 ग्राममा 70 क्यालोरी मात्रै हुन्छ। जब तपाई तार्नुहुन्छ, यताउति गर्नुहुन्छ, झन् क्यालोरी बढ्छ अनि त्यसको साथ अरू बेफाइदा पनि हुन्छ। यसले गर्दा टिजी कोलेस्ट्रोल पनि बढ्छ। अब आलुलाई सही तरिकाले खानुस् न त, उसिनेको आलु खाइदिनुस्, तर कति खानुपर्छ, कति टाइम खाने, यो कुरा तपाईले एक्सपर्टको सल्लाह लिएरै खानु पर्यो। एउटा आलु हुन्छ कि दुईटा आलु खानु पर्यो कि चार पटकै आलु खान मिल्छ कि हैन, डेली आलु खान मिल्छ कि, यो सबै कुराको हिसाब एक्ज्याक्टली हुन्छ। यो केमा डिपेन्ड हुन्छ? तपाईको क्यालोरी कन्जम्सन अनुसार डिपेन्ड हुन्छ, तपाईको तौल कति घटाउनु छ त्यो माथि डिपेन्ड हुन्छ, तपाईको सुगर लेभल माथि डिपेन्ड हुन्छ। त्यही भएर डिटेलको लागि तपाईले एउटा एक्सपर्टलाई सल्लाह गर्नुस्, नत्र भने प्राय उसिनेको आलु लिमिटेड एमाउन्टमा खाँदाखेरि बेफाइदा चाहिँ हुँदैन है।